ल मित्रहरू, यो बाटोमा रहेको झारलाई पन्साउँदै आउने क्रममा अब अहिले चाहिँ विश्रामको कार्यक्रम भइरहेछ मित्रहरू। हाम्रो खाजा चिया पानीको कार्यक्रम पनि रहेछ मित्रहरू।
हजुर, र त तितेपाती मात्रै बाँकी रहेछ।
यहाँ हाम्रो अकिला बहिनीले अब
उनीहरू ठिकै बेच्दो रहेछ त नि।
भुजा
हाम्रो त 190 पो लिन्छ त उता त।
के गर्ने खुर्सानी हाल्ने कि टोक्ने हो?
र चाउचाउ चाहिँ मिसाएर
1 2 3 4 5 6वटा मात्रै भयो त नि।
चटपटेको रूप दिने कोसिसमा हुनुहुन्छ।
हो र भीमले खाँदैन होला। विकासले
बाटो यसरी अहिले सफा भएको अवस्था छ मित्रहरू बतासेसम्म। र अहिले चाहिँ विश्रामको कार्यक्रम भइरहेको छ।
खासगरी भन्यो भने त दहीहरू है लस्सी बनाएर खानुपर्ने क्या यस्तो काम गर्दा चाहिँ। अहिले चिसो साह्रो हौ।
जम्मा जम्मा एउटा त के भन्छ हाम्रो गाउँमा गाई पाल्ने दाजु।
त्यो गाईको दुध त बिक्दैन।
अनि अनि
हाम्रो भीम दाई,
हिँड्दै झन् शनिबार शनिबार चाहिँ बाँडेको बाँडेको गर्छ क्या,
गेराज मामा।
ए हो, तर खोइ हाम्रोमा आइपुग्दैन।
मही बनाउँछ होइन घरमै,
ओह्रालो यस्तो छ त, ओह्रालो ओह्रालो छ त मेरो घर त।
त्यो आउँदैन मात्रै क्या।
ए त्यसो हो,
यो ठुली भेनाको नि पर आगोमा पो बनेछ, घाममा एकछिन राखिदिनु।
किनभने नि यति खानु हुन्छ भेना।
एकछिन घाममा राखिदिनु।
साह्रो
ठिकै सर, आउनुहोस् बस्नुहोस्, हल्का चिसो खाइदिनुहोस्।
हाम्रो पितृ हुँदाखेरि नि दस परेको होइन, गिलेनको गिलेनमा मही दिन्थ्यो।
अब के गर्ने होइन, दुःख सुखम यस्तै छ।
आमामामा, पितृले त मही त थोरै बाँड्थ्यो त।
त्यतिखेर बिक्री भाउ थिएन नि त।
अँ।
उनीहरूको त है कति फाप्ने हौ।
हो।
एल्सो दायाँमा नि अहिले मही बाँड्छ।